ए हुम्लीका पाउ दुख्या, हुम्लीका पाउ दुख्या,
रोजिल्ला गाडी गुड्या।
ए हुम्लीका पाउ दुख्या, हुम्लीका पाउ दुख्या,
रोजिल्ला गाडी गुड्या।
ए यतिकैमा लुक्या, यतिकैमा लुक्या, कला र संस्कृति सबै।
यतिकैमा लुक्या, यतिकैमा लुक्या, कला र संस्कृति सबै।
दर्शकवृन्द नमस्कार, म केशव पाण्डे। तपाईँलाई हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाट एकैसाथ तपाईँहरूमाझ नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज पनि तपाईँहरूमाझ एउटा नयाँ भिडियो लिएर आइसकेका छौँ। तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ एकजना दाई र एकजना बहिनी आउनुभएको छ हाम्रो मिडियामा। त्यो पनि लामो यात्रा गरेर हुम्लादेखि आउनुभएको छ काठमाडौँसम्म मिडियामा। म धेरै बोल्नुभन्दा पनि उहाँलाई स्वागत गरौँ अनि कुराकानीतर्फै लागौँला। दुवैजनाले स्वागत छ।
धन्यवाद।
र तपाईँको छोटो परिचय दिनुहोस् न तपाईँको मुखारमा।
मेरो नाम नवराज भण्डारी, हुम्ला जिल्ला सिमीकोट गाउँपालिका 1 नम्बर वडा।
अनि तपाईँको पनि?
मेरो नाम हिराकला विश्वकर्मा, सर्केघाट गाउँपालिका हुम्ला 5 वडा नम्बर।
दुवैजना जे हुम्लाको हुनुहुन्छ होइन? हुम्लादेखि आउनु भएको छ आफ्नो कला गलालाई देखाउन होइन, धेरै दर्शक माझ पुर्याउनका लागि आउनु भएको छ। कति दिन लाग्यो नि त्यो हुम्लादेखि यहाँ आउन?
हिँड्दै आयो भने त धेरै दिन लाग्छ होला, टाइम धेरै दूर छ, टाढा छ। गाडी अब नेपालगञ्जसम्म जहाजमा आयौँ, त्यहाँबाट हामी गाडीमै हो, 14-15 घन्टा जति लाग्छ काठमाडौँ पुग्दासम्म। जस हुम्लासम्म अहिलेसम्म गाडी त पुगेको छैन, बिचबिचमा तलमाथि जान्छ। त्यही गाडीमै गए पनि 5-6 दिन लाग्छ हुम्ला पुग्नलाई।
भनेपछि तपाईँको गाउँठाउँमा गाडी पुगेको छ त हुम्लामा? हुम्ला त धेरै विकट छ भन्छन्।
कुनै कुनै ठाउँमा त पुगेछ, तर कुना कान्द्रामा चाहिँ पुगेको छैन, अझै पनि दुःखै छ भनौँ।
जस दुःख छ होइन त? प्लेन अनि गाडीको यात्रा गर्दै गर्दै आज हाम्रो मिडियामा आउनु भएको छ, कस्तो लागिरहेछ?
एकदम धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र एकदम खुसी लागेको छ हामी यहाँ पर्दामा देखिन पाउँदा र हामीहरूका शुभचिन्तक आफन्तजन सम्पूर्ण दर्शक महानुभावहरूले हामीहरूलाई हजुरहरूको यो एकदम राम्रो बहुचर्चित मिडिया नाम के भन्नु?
मिडियाहरूमा
बहुचर्चित मिडियामा हामी आफ्नो अनुहार देख्न पाउँदा र हाम्रो अनुहारलाई उहाँहरूले देख्न पाउँदा यति खुसी हुनुहुन्छ होला जस्तो लाग्छ र धेरै धेरै माया गर्नुहुन्छ जस्तो पनि लाग्छ। एकदम राम्रो लागेको छ, खुसी लागेको छ।
जे होस् एउटा विकट ठाउँबाट लामो यात्रा गरेर काठमाडौँसम्म आउनु भएको छ कला गला देखाउनका लागि। हामी धेरै कुरा गर्न भन्दा पनि आज तपाईँका यो कला हेर्नेछौँ, तपाईँका गीतहरू सुन्नेछौँ, तपाईँका मुखारबिन्दुबाट सुरुमा एक एकवटा गीत सुन्छौँ, त्यसपछि हामीले फेरि कुराकानीलाई जोड्नेछौँ।
धन्यवाद छ। हाम्रो भर्खरै आजभोलि इन्द्रेणीमा रेकर्ड भएको लाइभ देउडा ब्याटलमा अलि सबैले माया गर्नुभएको थियो, त्यो गीतबाट हामी सुरु गर्छौँ। त्यसपछि हामीहरूले लोकदोहोरीदेखि लिएर सबै आफ्नो सक्दो प्रस्तुति तपाईँहरूमाझ देखाउनेछौँ।
हुन्छ।
दरी भेषा आफ्नै भेषा आफ्नै भाषा आफ्नै भेषा आफ्नै
दरी भाषा आफ्नै भेष आफ्नै भाषा आफ्नै भेष आफ्नै,
दरी भाषा आफ्नै भेषा आफ्नै भाषा आफ्नै भेषा आफ्नै,
दरी भाषा आफ्नै भेष आफ्नै भाषा आफ्नै भेष आफ्नै,
दरी आफ्नै छ संस्कार दरी राम राम बोल मैना चरी,
दरी आफ्नै छ संस्कार दरी राम राम बोल मैना चरी,
दरी दर्शक महानुभावहरूलाई दर्शक महानुभावहरूलाई,
दरी दर्शक महानुभावहरूलाई दर्शक महानुभावहरूलाई,
दरी हाम्रो नमस्कार दरी राम राम बोल मैना चरी।
दरी हाम्रो नमस्कार दरी राम राम बोल मैना चरी।
धन्यवाद।
आहा, निकै मिठो गीत गाउनुभयो होइन। के छ तपाईँ एउटा विकट ठाउँ हुम्लाबाट होइन काठमाडौँ आउनु भएको छ। अहिले त काठमाडौँलाई बालेन सिटी पनि भन्छन्, बालेनको सहर भन्छन्। यहाँका मेयरलाई चिन्नु भएको थियो?
नाम त सुने तर रियलमा देखेको छैन, मोबाइलमा देखे भन्नु।
देखिया है।
हजुर।
त्यस हुम्लासम्म पनि चर्चा छ एउटा काठमाडौँका मेयरको होइन?
एकदमै
कस्तो लाग्यो त नि यो काठमाडौँ यो सहर अहिले?
चर्चा छ।
पहिलाभन्दा धेरै अहिले त धेरै परिवर्तन छ, जस राम्रो छ। अब एउटा बालेन शाह पनि एउटा कलाकारको मरुभूमिबाट जन्मिनुभएका उहाँ जस अहिले धेरै पछिल्लो चरणमा पूर्वदेखि पश्चिमसम्म वाहवाह नै छ। काठमाडौँ आउँदा पहिलाभन्दा धेरै राम्रो छ, अहिले अलि सफा छ, सुन्दर छ। म 2067 सालमा काठमाडौँ आउँदाखेरि पहिला यहाँ त्यतिखेरको र अहिलेको काठमाडौँ धेरै फरक छ।
धेरै फरक छ हैन?
हजुर हजुर।
के भन्न चाहनुहुन्छ बालेन शाहजीलाई हुम्ला कि चेलीले?
के भन्ने, हुम्लाको प्रतिभालाई हेरिदिनु होला होइन, हुम्लामा पनि यस्तै सहरको जस्तै विकास गरिदिनु होला भन्न चाहन्छु।
र एउटा फेरि हामी अर्को गीत सुन्छौँ, कुनै लोक दोहोरी गीत गाउन आउँछ।
मलाई रुवाउने निष्ठुरी कहाँ छौ, खुसी हौ है जोसँग जहाँ छौ, पार्यौ मलाई रुन मायालु। यो गीत मैले तिम्रैलाई गाएको हो, ध्यान दिएर सुन मायालु।
यो गीत मैले तिम्रैलाई गाएको, ध्यान दिएर सुन मायालु भनेर यति मिठो गीत गाउनु भएको छ पहिलो पटक मिडियामा है।
हजुर
गाउँठाउँबाट तपाईँका आफन्त इष्टमित्रहरूले यो भिडियो हेर्नुहुन्छ त?
हेर्नुहुन्छ। हजुर
नेट त छ होला नि है गाउँठाउँमा पुगेको छ?
नेट त अब छ, नभएकोले पनि डाउनलोड गरेर देखाइदिनुहुन्छ।
इन्टरनेट देखाइदिनुहुन्छ होइन? के भन्न चाहनुहुन्छ त नि?
हजुर हेरेर कस्तो हुन्छ, खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ, हेरिदिनु होला भन्नु।
अब तपाईँको मुखारबिन्दुबाट पनि एउटा लोकगीत सुन्नु पर्यो।
मेरो माया आएको हो कहिले नि, आएको हो कहिले नि, मायालाई सपनीमा देखेथे मैले नि, गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोवन, भइसक्यो मेरो घरबार, मायालाई दिने थिए फुल जस्तो जोवन, भइसक्यो मेरो घरबार।
यति नै हो?
धन्यवाद, यति नै, धन्यवाद।
जे होस् मिठो गीत गाउनुभयो होइन। अब आज मिडियामा आउनुभएको छ, हामी कुराकानी भन्दा पनि तपाईँको आवाज सुन्नेछौँ होइन। अब फेरि अर्को कुनै गीत याद छ?
मलाई एउटा परदेशी गीत छ है।
परदेशी गीत ल सुनाइदिनुहोस् त।
फोन गरिनौ चिठी नि लेखिनौ, छाती पिटी रोएको देखिनौ, बोलाउँदिन पिरती दुई दिनको घाम छाया। मिलन हो कि बिछोड हो, पाउनु कि गुमाउनु हो, भन्देऊ के हो माया।
निकै मिठो आवाज रहेछ होइन त। र दर्शकहरूले आशा छ पक्कै पनि यो दुवैजनाको आवाजलाई मन पराइदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ। उति टाढादेखि आउनु भएको छ हेर्नुहोस् त, तपाईँलाई यो आवाज सुनाउनका लागि पक्कै पनि माया गरिदिनु हुनेछ। एक लाइक गरिदिनुहोस्, एक कमेन्ट र एक सेयर गरेर देशभर पुर्याइदिनु होला। के छ हुम्लामा रहेर के गर्नुहुन्थ्यो तपाईँले?
हुम्लामा अहिले त सानोतिनो व्यवसाय गरेर बसिरहेको छौँ। म सङ्गीत क्षेत्रमा गुनगुनाउने त सानैदेखि गुनगुनाउँथ्यौँ हामीहरू, र अलि पछिल्लो चरणमा पहिलादेखि अहिलेसम्म अलि एउटा कुरा यो मिडिया मार्फत हामी प्रस्तुत गर्न चाहन्छौँ कि हुम्लामा कला क्षेत्रलाई अहिलेसम्म कला क्षेत्रको विकास अहिलेसम्म भएको छैन। अन्य पहुँच पावर त पुग्दै पुग्दै गइरहेको छ। अहिले सबै विकास लगभग नेट इन्टरनेटले पनि ठाउँ ठाउँ छोइसकेको छ, तर चाहिँ कला क्षेत्रमा अलिकति साथ सपोर्ट दिने मान्छे भेटिएका छैनन् भनौँ। र कला क्षेत्रमा एकदम लागि पर्नुपर्छ, लुकेका प्रतिभाहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने अभियान पनि चलाएँ मैले। हुम्ला कर्णाली कलाकार संस्था स्थापना गरेँ र त्यहाँबाट अब अहिले पछिल्लो चरणमा के छ भने कलाकार जति सबै अलिकति मागी खाने भाँडो मात्रै हो भन्ने सोचबाट वञ्चित भइदिएको भए हाम्रो हुम्लालाई हामी धेरै धन्यवाद दिन चाहन्थ्यौँ। साथ सपोर्ट चाहिएको छ, हामी साथ सपोर्टका हामी भोगी छौँ, त्यही भन्न चाहन्छु।
भनेपछि हुम्लामा पनि होइन संसार पुग्नु पर्यो, मिडियाहरू पुग्नु पर्यो भन्ने चाहिँ तपाईँको माग हो होइन त?
हजुर एकदम। अहिलेसम्म अब त्यहाँ स्थानीय मिडियाहरू पनि छन्, रेडियोहरू दुईवटा तिनवटा छन् रेडियो, उहाँहरूले पनि यो अभियान त्यति चालु भएको छैन। र अहिले हाम्रो यो अब हजुरहरू जस्तो यो एकदमै चलेको मिडिया एकचोटि हुम्ला पुगिदिएको भए त्यहाँका कुना कन्द्रामा लुकेका प्रतिभाहरू र त्यहाँका समस्या, हरेक समस्याका बावजुदमा त्यहाँका मान्छेहरू धेरै वञ्चित भएका छन्, पीडित छन्। त्यसको त्यो अहिले हजुरले अघि कुरो गर्नुभएको थियो बालेन शाह भन्नुभएको थियो नि, अब यस्तै बालेन शाह जस्तै त्यहाँ जन्मिदिए हुन्थ्यो होइन, त्यहाँ यसरी बुझ्ने मान्छे त्यहाँ भइदिए हुन्थ्यो। तपाईँहरू माथि हुम्ला जानुभयो भने तपाईँहरूको एकदम केही न केही अलि हामीहरूले साथ सपोर्ट पाउँथ्यौँ कि भन्ने आशा थियो।
ठिक छ भन्नुभयो र हामी पनि हुम्ला तपाईँले भने जस्तै हामी बिस्तारै पुग्नेछौँ। तपाईँका कुना कन्दरामा रहेका अरू पनि हुम्लाका प्रतिभाहरू पक्कै पनि हाम्रो मिडियामा हामी ल्याउने नै छौँ होइन। अनि तपाईँले चाहिँ के गर्नुहुन्थ्यो हुम्लामा रहेर?
मैले के गर्नु, स्कुल पढ्थेँ।
कतिमा पढ्नुहुन्छ स्कुल?
12मा।
12मा।
हजुर।
नजिकै छ कि अलि टाढा छ स्कुल पनि?
स्कुल त टाढा छ, 6 बजे 8 बजे जानुपर्छ स्कुलमा, अनि बेलुका 6 बजे घरमा पुग्छौँ। 2 घन्टा 3 घन्टा हिँडेर स्कुल पुग्छौँ, अनि फेरि पढेर हिँड्नुपर्छ। जङ्गलको बाटो छ त्यस्तो।
जङ्गलको बाटो छ है?
हजुर।
एकदमै विकट नै छ जे होस्।
हजुर।
कतिमा पढ्नुहुन्छ त?
12मा।
अब ल हामी कुराकानी भन्दा फेरि हामी गीत सङ्गीतलाई जोडौँ होइन। तपाईँको मुखारबिन्दुबाट हामी आवाज सुन्नुपर्ने हुन्छ एउटा सँगै दुवैजनाले एउटा चाहे देउडा होस् चाहे ठाडी भाका होस् एउटा सुनाइदिनुहोस् एकैचोटि।
हिमाल हिउँ पडी गयो काछै डाँफ्या चरी बसी गयो कलिको माया नछुटिने गरी डोली चढाइ लैजाने सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जनमा नै डर, रूप रहेछ चन्द्र जसो सुवा जोबन झनै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो झुपा ओइ चम्पा चम्पाका भरौन्या ओइ चम्पा ओइ चम्पा चम्पाका भरौन्या ओइ चम्पा, खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली।
धन्यवाद। आहा, कस्तो निकै मिठो सुनिँदो रहेछ है दुवैजनाले गाउँदा त झन् एकदमै आनन्द लाग्यो हामीलाई पनि सुन्दा र हेर्ने दर्शकले पनि त्यत्तिकै आनन्द मानेर हेर्नु भएको छ होला। सबैजनाले सपोर्ट गरिदिनु होला। के छ अब फर्किनुहुन्छ कि होइन, भर्खर भर्खर आउनु भएको छ, अब यतै बस्ने के छ विचार?
अब सङ्गीतमा अलि अगाडि बढ्यो भने त यतै बस्ने, अब गरिसकेन भने त के बसेर पनि काम छैन।
ए भनेपछि अब अगाडि बढ्न सक्यो भने यतै बस्ने, सपोर्ट पाइयो भने, नत्र चाहिँ गाउँमै फर्किने भन्ने तपाईँको सोच हो।
हजुर।
तपाईँले चाहिँ के भन्नुहुन्छ?
हामीहरू अहिले अब गुनगुनाउने त पहिलेदेखि गर्थ्यौँ र हामीहरूले हामीभित्र पनि कमी कमजोरी छ, साधनाको कमी छ। हामीहरू बिस्तारै बिस्तारै साधना गर्न पनि सक्छौँ र दर्शक महानुभावहरू, भगवान रूपी दर्शक महानुभावहरूले देशदेखि विदेशसम्म सम्पूर्णले यति धेरै माया गर्नुभयो भने त हामी हुम्ला पनि किन जाने, एकदम तिखारेर आएका छौँ। अब सङ्गीत क्षेत्रबाट केही न केही गर्नुपर्छ। सबैले सरकारले पनि रोजगार दिन पनि कहाँ सक्ला, सबैलाई आफ्नो व्यवसाय हुन्छ। तर हामी भगवान्ले दिएको वरदानले अलिकति यहाँ सबै सामु पुर्याउने कोसिस गर्नको लागि हामी यहाँसम्म तिखारेर आएका छौँ। अब त्यत्तिकै अब त्यति अलिकति पहुँच पावर भएन अनि सबैले त्यति माया गर्नु भएन भने तपाईँ फर्किने वहीँ फेरि विकट ठाउँमै हो। सायद त सबैले यति धेरै माया गर्नुभयो भने हामी यतै बसेर सङ्गीत क्षेत्रमा अलिकति अगाडि बढ्ने हजुर हाम्रो सोच।
सङ्गीत क्षेत्रै अगाडि बढ्नुहुन्छ जे होस् होइन। अनि आइसक्नु भएको छ होइन, अब गीत पनि गाउनु कतिको लागेको छ त अब म कलाकार नै बनेर जान्छु भन्ने?
आफूसँग त जोस जाँगर छ है, अब कमी कमजोरी पनि हुनसक्छ, तर सुरु सुरुमा आउँदा गाउँको आवाज अलि यहाँको उमा जाँदैन, स्केल बनाउनु पर्छ, तैपनि कोसिस सके जति त कोसिस गर्छौँ भन्ने सोच। हजुर।
र हामी अब अन्तिम अन्तिमतिर पनि छौँ, एक एकवटा हामी फेरि गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुनुपर्ने हुन्छ।
साइरमा परेवा जोडी गोटोका बाडुले लाया, सँगसँगै रहनु औ प्यारा रातिमा सपनी आया। मुना र मदनका जन घुटुका बाडुले लाया, बिछोड जन हौ प्यारा रातिमा सपनी आया।
आहा, छोटो गाउनुभयो, मिठो गाउनुभयो। अब बिदा हुने बेला भएको छ, कुनै यस्तो गीत गाउन पाए हुन्थ्यो भन्ने छ तपाईँलाई?
मन त एक सोरिँदो क्या गर्नु बाँचेर मैले, मन त एक सोरिँदो उही दुःख दोहोरिँदो, जो दुःख पहिल्यै थिया उही दुःख दोहोरिँदो, उही दुःख दोहोरिँदो, जो दुःख पहिल्यै थिया उही दुःख दोहोरिँदो। बयालिन्छ मन बसन्या ठेगानै छैन, बयालिन्छ मन, बयालिन्छ मन बसन्या ठेगानै छैन, बयालिन्छ मन। जो ढल्क्यापन सास पुरानै आस पुरानै, जोबन ढल्क्यापन, जोबन ढल्क्यापन सास पुरानै आस पुरानै, जोबन ढल्क्यापन। हम पलायाका पाल उही फुल्दा छन् उही झर्दा छन्, पलायाका पाल, पलायाका पाल उही फुल्दा छन् उही झर्दा छन्, पलायाका पाल। बैरे माया झाल सम्झ्या पैठो ढुकी बढ्छ, बैरे माया जाल, बैरे माया झाल सम्झ्या पैठो ढुकी बढ्छ, बैरे माया जाल।
यति नै हो। र तपाईँले कुनै यस्तो गीत गाउन पाए हुन्थ्यो भन्ने छ? छोटो ठाडी गाउनुहुन्छ, ठाडी भाका।
ठाडी भाका गाउँछु। मेरै दुई भैँसीको मै पुर्याइ जा सामल जा, मेरै दुई भैँसीको, मेरै दुई भैँसीको मै पुर्याइ जा सामल जा, मेरै दुई भैँसीको। करीमा दुई पैसीको मनले लाखाउँ सोच्या पन, करीमा दुई पैसीको।
करीमा दुई पैसीको मनले लाखौँ सोच्या पन, करीमा दुई पैसीको। तारा मधुरै छन् नि, तारा मधुरै छन्, जुनी लागि जुन्याली रात। तारा मधुरै छन् नि, तारा मधुरै छन्, जुन लागि जुन्याली रात। लक्ष्य दुरै छन् नि, लक्ष्य दुरै छन्, जीवनको निष्कर्ष छैन। लक्ष्य दुरै छन् नि, लक्ष्य दुरै छ, जीवनको निष्कर्ष छैन।
आहा, निकै मिठो गीत गाउनुभयो। साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नका लागि हुम्लादेखि आउनुभएको छ। तपाईँको यो साङ्गीतिक यात्रा सफल बनोस्, राम्रो बनोस्। र एउटा तपाईँकै गाउँमा खेलिने लोकल खेल होइन, एउटा चुड्किला, त्यो पनि छोटो सुनाइदिनुहोस्, त्यसपछि हामी बिदा हौँला।
नेपाल्या बाँसुरी क्यार नरन छ, नेपाल्या बाँसुरी क्यार नरन छ, दाउ ल्याउ पदाउ बजाउ धाउका सोन छ, दाउ ल्याउ पदाउ बजाउ धाउका हुन्छ। बाबाको सौराइले मनमा नैरहन्छ, बाबाको सौराइले मनमा नैरहन्छ, आमाको सौराइले अनौठो हुन्छ, आमाको सौराइले अनौठो हुन्छ।
र अब हामी बिदा हुने बेला भएको छ। जाँदा जाँदै दुवैजनाले के भन्न चाहनुहुन्छ त यतिन्जेल हेर्ने दर्शकहरूलाई?
हे हुम्लीका पाउ दुख्या, हुम्लीका पाउ दुख्या,
जिल्ला गाडी गुड्या।
हे हुम्लीका पाउ दुख्या, हुम्लीका पाउ दुख्या,
जिल्ला गाडी गुड्या।
हे यतिकैमा लुक्या, यतिकैमा लुक्या, कला र संस्कृति सबै।
यतिकैमा लुक्या, यतिकैमा लुक्या, कला र संस्कृति सबै।
धन्यवाद छ एकदम। सर्वप्रथम त धेरै धेरै धन्यवाद छ विभिन्न मिडिया मार्फत हाम्रो आवाजलाई यो दर्शक सामु पुर्याइदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सम्मान पनि गर्न चाहन्छौँ। र अन्तिममा हाम्रा दर्शक महानुभावहरूले जति हामीले सानो गीत मोबाइलमा रेकर्ड गरेर पोस्ट गरेको पनि यति धेरै माया गर्नु भएको थियो र गरिरहनु भएको छ। र भोलिका दिनमा पनि तपाईँहरूले यति धेरै यति धेरै कला क्षेत्रमा लागौँ लागौँ जस्तो जोस आउने र यो कला क्षेत्र नै एकदम अब्बल हो भनेर कलाकारहरूलाई एकदम जोस जागर दिलाउने माध्यम बनाउनु हुनेछ भन्ने ठुलो आशा छ, भरोसा पनि छ। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब मेरो जन्मभूमि हुम्लादेखि पूर्व पश्चिमसम्म सम्पूर्ण चिन अन्जान सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई र भगवान् रूपी दर्शक महानुभावहरूलाई हामीहरूको तर्फबाट, हामी दुई भाइ दिदी बहिनी र भाइको तर्फबाट एकदम तपाईँहरूलाई दर्शन छ, नमस्कार छ, ढोक छ, माया गरिदिनु होला, माया गरिदिए, धन्यवाद भन्न चाहन्छु।
तपाईँले पनि त्यही हो?
हजुर, हजुर।
उहाँले भनेकै होइन?